नेपाल कटारी जाँदै गर्दाखेरि काँक्री भित्ताबाट बाउ लापत्ता भएपछि दुई छोराको बिजोग भएको छ। छोराहरूको नाम रहेको छ अनिल मगर, तुनु मगर, बाबाको नाम रहेको छ दिलीप आले मगर। म हजुरहरूको अगाडि रिक्वेस्ट राखिराखेको छु।
कटारी भन्थ्यो बाबाले, गाउँको नाम त खै हामीलाई त अब कहिले लगेको थिएन। अब बाबा पनि लापत्ता भयो खै। बाबासित जाँदाखेरि चाहिँ बाबा काँक्रीभित्रबाट हराउनु भएको थियो।
शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको अगाडि एकदमै दुःखको भिडियो लिएर आएको छु। सुनिदिनुहोस्, सहयोग गरिदिनुहोस्। उहाँहरूको डकुमेन्ट्स न इन्डियाको रहेको छ न नेपालको रहेको छ। हुनु त उहाँहरू नेपालकै हो, तर पनि नेपाल जानु सक्नु भएन डकुमेन्ट्स नहुनेले गर्दाखेरि। उहाँको बाबाले नागरिकता लिएर जानुभएको, बाबा लापत्ता भएपछि छोराहरू छिर्नु सकेन, काँक्री भित्ताबाटै फर्किनु पर्यो। तपाईँहरूले सक्दो सहयोग गरेर यो भिडियो उहाँको बाबासम्म पुर्याइदिनुहोस्। उहाँ तपाईँहरूले चिन्नुहुन्छ भने यहाँ राखिदिएको फोटोको व्यक्तिहरूलाई सम्पर्क गराइदिनुहोस्। उहाँको छोराहरूको बिजोग भएको छ। हजुर, यो भिडियोमा अझै पनि उहाँले कुरा गरिराख्नु भएको छ छोराहरूले, तपाईँले सुनिदिनुहोस् र सक्दो सहयोग गरिदिनुहोस् भने म नेपालको सबैजनालाई बिन्ती गरिराख्दछु। आउनुहोस्, हामी उहाँको कुरा सुन्नेछौँ। है, हजुरको नाम के अरे?
मेरो चुनु मगर।
मगर के थरी?
आले मगर।
तपाईँको बाबा हराउनु भएको अरे?
हजुर।
कुन ठाउँबाट?
तपाईँको काँक्री भित्ताबाट हराउनु भएको थियो।
तपाईँहरू नेपाल जाँदाखेरि काँक्री भित्ताबाट बाबा हराउनु भयो?
हजुर।
बाबाको नाम?
दिलीप।
दिलीप मगर, आले मगर।
हजुर, आले मगर।
नेपाल कुन ठाउँ भन्ने थाहा छ तपाईँलाई?
कटारी भन्थ्यो बाबाले, गाउँको नाम त खै हामीलाई त अब कहिले लगेको थिएन। अब यस्तो अब बाबासित जाँदाखेरि चाहिँ अब बाबा पनि लापत्ता भयो खै।
अनि तपाईँहरूलाई चाहिँ नेपाल छिर्नु सक्नु भएन कागज नभएर, बाबा चाहिँ काँक्री भित्ताबाटै कता गयो गयो थाहा भएन?
थाहै भएन।
अनि तपाईँ चाहिँ अहिले उता कुन ठाउँमा गएर बसिराख्नु भएको छ अरे?
यहाँ म दिदीको घरमा वेस्ट बेङ्गलमा बसिरहेको छु।
वेस्ट बेङ्गल। कागज यताको पनि उताको पनि नभएर तपाईँ जानु सक्नु भएन?
हजुर।
नागरिकता चाहिँ बाबाको हातमा छ?
हजुर।
त्यही भन्नुभएको होइन मलाई?
हजुर।
फेरि एकचोटि मजाले बाबाको नाम, आमाको नाम भन्नु त, बाजेको नाम।
बाउको नाम चाहिँ गाउँमा के भन्छ दी?
हाम्रो यहाँ त दिलीप भन्थ्यो, अब उहाँ गाउँमा द्रौपदी भन्छ।
गाउँमा चाहिँ बाउको नाम दुरुपट्टि भन्थ्यो अरे, दुरुपट्टि।
अनि त्यहाँ चाहिँ मेघालयमा?
मेघालयमा दिलीप मगर भन्थ्यो।
आले मगर।
अब गाउँमा चाहिँ।
आमाको नाम?
हजुर?
आमाको नाम?
आमा हुनुहुन्न।
बाजेको नाम? बाजेको?
बाजेको नाम पनि थाहा छैन मलाई। कटारी लिमपटार भन्थ्यो खै बाबाले चाहिँ। अब बाबासित जाँदाखेरि चाहिँ बाबा काँक्रीभित्रबाट हराउनु भएको थियो।
हुन्छ नि, यहाँ म सक्दो यो भिडियोलाई राम्ररी पोस्ट गर्नु कोसिस गर्छु नि है। के भन्नु छ अझै?
त्यही हो, अहिले अब पत्तो सत्तो छैन, बाबा अब छ कि छैन, अब घर पुग्यो कि पुगेन, त्यो चाहिँ मलाई अलिकति उयो लागिरहेछ कि। अनि अहिले म वेस्ट बेङ्गलमै छु, वेस्ट बेङ्गलबाट बोलिरहेको छु। तपाईँकोमा आएको थिएँ।
कागजपत्र नभएर एकदमै दुःख भयो है।
हजुर, न नेपालको भएको छ न इन्डियाको, कागजपत्र केही छैन अहिलेसम्म।
नि त हुन्छ, हुन्छ, भेट्छ बाबा, भेट्छ नि। बाबाको त सबै छ नि नेपालको?
बाबाको सबै छ, नागरिकताहरू सबै छ। अब हाम्रो कपडाहरू पनि सबै बाबाले लगेरै जानुभएको थियो। लुगाहरू एउटै केही रहेन, सबै बाबासितै।
आजभन्दा कति 3 महिना अगाडि भन्नुभयो नि तपाईँले मलाई?
3-4 महिना अगाडि, अब तपाईँको नेपालको इलेक्सनको टाइममा होला।
ए, हुन्छ, हुन्छ, चिन्ता नगर्नु, छिटै भेट्नेछ है।
हजुर।
के भन्नुभयो?
तपाईँको हामीले काँक्री भित्तामा पनि पुलिस चौकीमा गएर पुलिसलाई रिपोर्ट गरेर पुलिसहरूसित पनि खोजेको थियौँ, अब भेटिनँ। अनि पुलिसहरूले पनि भयो, उहाँको सरहरूले पनि भन्नुभयो, तपाईँको बाबा त घरै जानुभयो होला, भाइहरू खोज्नु पर्दैन, अब तपाईँहरूलाई त अब गाउँको नाम पनि थाहा रहेनछ, यस्तो यस्तो भन्नुभयो सरहरूले पनि। अब हामीले पनि कहिले जग्गा देखेको थिएन।
तपाईँहरूलाई चाहिँ छिर्नु दिएन डकुमेन्ट्स नभएर?
हजुर।
ए, ल, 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 हुन्छ, हुन्छ है, हामी कोसिस गरिदिन्छौँ है।
हजुर।
हवस्, हवस् भाइ, हुन्छ, राखेँ, म सक्दो कोसिस गर्छु है।
हजुर।